उपस्थित भएको छु खगेन्द्र घिमिरे। आज पनि हामी यहाँहरू माझमा एउटा विशेष प्रस्तुति लिएर आएका छौँ। विभिन्न सरकारी कार्यालयको अनुसन्धानको क्रममा आज हामी पुगेका छौँ झापाको काँकरभिट्टा स्थित टोली कार्यालय काँकरभिट्टामा। मेचीनगर 6 नापी टोली कार्यालय काँकरभिट्टा पुगिरहँदाखेरि हामीले देखिएको दृश्यहरू यहाँहरू माझमा हामी देखाउन खोजिरहेका छौँ। स्थानीय तहको करिब 1.5 वर्ष नागिसकेको छ, तर नापी टोली काँकरभिट्टाको यो पहिलो प्रवेशद्वारकै गेटमा राखिएको बोर्डमा हालसम्म मेचीनगर 10 लेखिएको छ। कुराहरूका विषयमा सचेत नहुने हो भने सरकारी कार्यालयको औचित्य के त? हामी यो यहाँहरू माझमा देखाउन खोजिरहेका छौँ। त्यसै गरी कार्यालयको भित्री भागमा हामी प्रवेश गरिरहँदाखेरि कार्यालयका कर्मचारीहरू कोही बिदाको अनुमति बिनै बिदा बसिरहेको त जानकारी पनि हामीले प्राप्त गरेका छौँ। यस्ता सरकारी कार्यालयका यस्ता कमी कमजोरीहरू हामी यहाँहरू माझमा अबको प्रस्तुतिमा देखाउन खोजिरहेका छौँ। हेर्नुहोस् यो भिडियो।
हजुर सर, के भुट्दै हुनुहुन्छ यार?
हामी यति बेला झापाको काँकरभिट्टाको नापी शाखामा आएका छौँ। नापी शाखाको यहाँनिर स्थलगत रिपोर्टिङको लागि आइरहँदाखेरि हामीले यहाँहरू माझमा अघि सुरुवातमा देखाएका छौँ। नापी शाखाको अगाडिपट्टिको बोर्ड मेचीनगर 10 लेखिएको अहिलेसम्म राखिएको छ, जबकि मेचीनगर 10बाट अहिले मेचीनगर 6मा चेन्ज भइसके पछाडि करिबन 1.5 वर्ष अगाडि जुन स्थानीय तहको परिमार्जन भइसके पछाडि पनि अहिलेसम्म यहाँको बोर्ड मेचीनगर 10 राखिएको छ र भित्रको अवस्था के रहेको छ म योतर्फ यहाँहरूलाई देखाउन लागिरहेको छु। पहिलो नम्बर हामीले यहाँनिर पहिलो यो कुर्सी, पहिलो कोठाको पहिलो कुर्सी मलाई अलिकति बताइदिनुहोस् न, यहाँ को हुनुहुन्छ होला?
चौधरी, हाम्रो शिवराज चौधरी भन्ने सर हुनुहुन्छ।
उहाँ अहिले कता हुनुहुन्छ?
उहाँ अहिले काठमाडौँतिर जानुभएको छ, एक्जामको सिलसिलामा भन्दै हुनुहुन्थ्यो।
के का लागि होला? कहिले जानुभएको?
उहाँ लगभग 2-4 दिन भयो,
दुई चार दिन। कहिले आउने कुरा केही छ?
सम्भवतः आइतबारतिर आउनु होला।
यहाँ प्रमुख को हुनुहुन्छ अहिले?
हाम्रो सुरेश लाल कर्ण सर।
हुनुहुन्छ सर?
अहिले सर चाहिँ काठमाडौँ जानुभएको छ, प्रमुख सर।
प्रमुख सर पनि? ए, यहाँ को हुनुहुन्छ सर? यो दोस्रो नम्बर कुर्सी।
यो चाहिँ हाम्रो दर्ता चलानी प्रशासनको काँट हो।
हजुर।
यहाँ चाहिँ अब त्यो स्पेसलिटी यो सिटमा कोही पनि छैन, अरू कासो भाइहरू पनि बस्नुहुन्छ। त्यही त्यो फाइलहरू दर्ता गर्ने, पब्लिकको यताउति गर्ने, छापसाप हान्ने।
आधिकारिक कर्मचारी हुनुहुन्न यहाँ?
त्यसो चाहिँ छैन, हाम्रो प्रशासनको छुट्टै त्यस्तो ऊ चाहिँ छैन।
उहाँ पनि अहिले हुनुहुन्न?
उहाँ भाइ उहाँ नै हो, भाइ चाहिँ उहाँ हो।
उहाँ तपाईँ नै हुनुहुन्छ? ठिक छ, हामी अर्को कोठातर्फ लाग्न गइरहेका छौँ। त्यहाँको अवस्था के छ त्यो पनि। यो कुन रुम होला?
यो त 2 नम्बर।
2 नम्बर कोठा है। यहाँ कतिजना कर्मचारी तपाईँहरू?
म त यहाँ अहिले एक्लै बस्ने हो।
यहाँ एक्लै हुनुहुन्छ। कर्मचारी चाहिँ कतिजना यो कोठामा?
यो कोठामा त एक्लै हो। उहाँ अहिले नयाँ आउनु भएको छ, एक महिना जति भयो उहाँ आउनु भएको।
ए हजुर सर। यहाँ चाहिँ सर के के काम गरिन्छ? दर्ता चलानीदेखि बाहेक त्यति नै हो?
त्यति नै हो, दर्ता चलानी हालसालको।
हालसालको
हवस् सर, हवस्।
यो हाम्रो आइसाबको कोठा हो।
हुन्छ।
ल
यो म रुमतर्फ लागिरहेको छु जहाँ नापी शाखा काँकरभिट्टाका प्रमुखको रहने बस्ने कोठातर्फ म यहाँलाई देखाउन खोजिरहेको छु। यो कोठाको नापी शाखाका प्रमुख बस्ने यो चेयर खाली अवस्थामा रहेको छ। उहाँ बाहिर हुनुहुन्छ, बिदामा हुनुहुन्छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। र अहिले यहाँ कतिजना कर्मचारी हुनुहुन्छ, के हुनुहुन्छ, म उहाँहरूको विषयमा पनि केही जानकारी गराउन खोजिरहेको छु। सर, यहाँ अहिले कतिजना कर्मचारी नापी शाखामा?
अहिले त हामी चारजना काम गर्ने होइन,
1, 2, 3, 4, 5 जना, 5 जना अनि
हजुर,
एकजना हाकिम साहब अनि दुईजना काका साहब।
हामी
भनेको जम्मा कतिजना?
अमिन दुईजना, सर्वेक्षक दुईजना,
दुईजना, चारजना,
हजुर
हाई साहब एक 5 जना भए, कार्यालय सहयोगी 2 जना।
सर बताइदिनुहोस् न, सर अगाडि आइदिनुहोस् न।
त्यति नै हो।
उहाँले सबै कुरा बताउनु हुने रहेछ। कतिजना सर?
अहिले सर्वेक्षक 2 जना हुनुहुन्छ, अमिन चाहिँ 2 जना हुनुहुन्छ, हाई साहब 1 जना हुनुभयो, कार्यालय सहयोगी 2 जना गरेर जम्मा कति भयो?
जम्मा सातजना कर्मचारी।
7 जना मात्र कर्मचारी हुनुहुन्छ।
सातजना मध्ये अहिले यहाँ तपाईँहरू कतिजना?
अहिले हामी 4 जना मात्रै छौँ।
चारजना हुनुहुन्छ। अरू बाँकी रहनुभएको तिनजना?
अब एकजना भाइ चाहिँ त्यो अपरेसन छ कि के को बिरामी रहेछ, पाइल्स जस्तै के रहेछ, उहाँ त्यो बिदामै हुनुहुन्छ, त्यो कहाँ भद्रपुरतिर उपचार गर्नुहुन्छ।
जस्तो लेटर प्याड हुन्छ नि बिदामा बसेको,
उहाँ त्यहाँ हुनुहुन्छ, मौखिकै रूपमा उहाँले चाहिँ गराउनु भएको रहेछ।
मौखिक रूपमा जस्तो उहाँ नहुँदाखेरि यहाँ पर्ने सेवा सुविधा असरहरू जस्तो
ए त्यस्तो चाहिँ छैन सर। अब यसो छ, हाम्रो अफिस चाहिँ लगभग उठ्न आँटेको छ यहाँबाट।
जस्तो
त्यो नापी टोली बसिया चाहिँ 20औँ वर्ष करिब करिब भइसकिसक्यो।
एक हप्ताभित्र जान्छ
हजुर।
त्यो भएपछि अब हाम्रो
हाम्रो।
अहिले यहाँको जस्तै कार्य प्रमुख
एउटा निमित्त प्रमुख चाहिँ अब लगभग हामी नै हो, म नै हो भन्नु पऱ्यो अहिलेको लागि चाहिँ।
हजुर, जस्तै अब तपाईँलाई नि मैले सोधिरहँदाखेरि होइन, एउटा कार्यालयको कुरा रह्यो, अर्को कुरा जस्तै अगाडिपट्टिको बोर्ड छ नि जुन मेचीनगर 10 भन्दा अहिलेसम्म लेखिएको हामीले भेट्यौँ होइन, करिब 1.5 वर्ष अगाडिदेखि स्थानीय तह रूपान्तरण भइसकेको छ। यो चेन्ज नगर्न कमी कमजोरी कसको देखियो सर?
अब यो चाहिँ कमी कमजोरी त अब हाम्रै नै होला। अब हाम्रो चाहिँ यस्तो पनि भयो, मन्त्रालयको नाम चाहिँ 3पल्ट चेन्ज भयो। के के भयो, कृषि मन्त्रालय भन्ने, घरि गरिबी निवारण मन्त्रालय भन्ने, घरि के भन्ने। त्यो हुँदाखेरि अब बोर्ड चेन्ज गर्दाखेरि पनि समस्या आउने, अर्को अलिक 2-4 महिनामा फेरि अर्को चेन्ज हुने, एउटा त्यो समस्या रह्यो।
जस्तै सर बोर्डमा तपाईँको मेचीनगर 6 त हो नि त।
अर्को त्यो अब यसो छ, यसको बारेमा मलाई धेरै चाहिँ अलिक ज्ञान पनि भएन, म त्यति पुरानो पनि होइन। एक अर्थले म अब यहाँको निमित्त जस्तो त भयो मौखिक रूपले। अब सरले, अब अर्को सिनियर सर हुनुहुन्थ्यो, उहाँ पनि बिदामा भएको हुनाले अब त्यो अधिकार त स्वत हामीमा आउँछ। र अब पुरानो रह्यो। अस्ति हाम्रो हिसाब आउँदाखेरि पनि यो बोर्ड पुरानो भयो भन्ने कुरा चाहिँ उठ्या हो, तर उहाँहरूले के कुरा गर्दै हुनुहुन्थ्यो भने यो बोर्ड चाहिँ अब हामी अर्को ठाउँ सारेपछि चाहिँ पुनः नयाँ पनि बनाउने र अब जुन ठेगाना जे मन्त्रालयले लेख्नु त्यो सबै हामी सुधार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गरेको मैले सुनेको हो। अब हामीहरूले यो कुरा उठाउनु भएन कि किन चेन्ज भयो, कसो भयो, किन के गर्नु,
एउटा लाजमर्दो त देखियो नि होइन र, यहाँ आउने मान्छेलाई सेवाग्राहीलाई मेचीनगर 10 अहिलेसम्म लेखिरहँदाखेरि केही असहज त महसुस हुन्छ होला नि पक्कै।
अलिकति उहाँहरूलाई असहज हुन्छ। अब यो यसो भयो सर, 20औँ वर्ष भयो, तुरुन्तै आजभोलि खोलेको भए त अलिकति अडै हुन्थ्यो है, कस्तो बोर्ड राखेको छ भने। 20औँ वर्ष भएको यहाँको स्थानीय मान्छेहरूले सबै बुझिसक्यो कि यो नापी टोली नाप नक्सा गर्ने निकाय यही हो। बोर्डसँग पनि त्यति सरोकार राखेन, सबै चाहिँ स्थानीय सरहरू भइसक्नुभयो, चिनापर्ची भइसक्यो। त्यसले गर्दाखेरि त्यो बोर्डले त्यति प्रभाव नपारेको जस्तो मेरो बुझाइ छ।
ठिक छ, हुन्छ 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 सर।
अब
सर मलाई कार्यालय प्रमुखको नम्बर पाउन।
ए त्यो कार्यालय।
हेलो हजुर,
सर नमस्कार।
नमस्कार।
सर अहिले कता होइबक्सिन्छ सर?
हजुर,
हजुर कता होइबक्सिन्छ अहिले?
म काठमाडौँ विभागतिर छु, काठमाडौँमा।
ए ए ए ए सर म टेलिभिजनबाट अहिले हजुरको कार्यकक्षमा आइरहेको छु है।
हजुर हजुर
टेलिभिजनबाट आइरहेको छु। हजुरको यहाँनिर के रहेछ कसो रहेछ यसो बुझ्न आइरहेको थिएँ। हजुर काठमाडौँ हुनुहुँदो रहेछ है।
काठमाडौँ।
कर्मचारीहरू सबै हुनुहुन्छ सर अहिले कार्यालयमा?
कर्मचारीहरू एकजना हुँदैन, अरू सबै हुन्छ। एकजना अर्को पनि पहिला नै बिदा लिएर बाहिर जानुभएको छ, शिवकुमार चौधरी भन्ने,
हजुर हजुर। को अरे सर, को अरे?
शिवकुमार चौधरी भन्ने संरक्षक,
हजुर हजुर।
उहाँ बिदामा हुनुहुन्छ, अरू बाँकी त सबै छँदैछन्।
ए त्यहाँदेखि बाहेक अरू सबैजना हुनुहुन्छ है।
हजुर हजुर।
अर्को एकजना कर्मचारी पनि हुनुहुन्न भन्ने कुरा हामीले जानकारी पायौँ सर यहाँनिर।
कुन अरे अर्को?
के अरे सर, बिरामी
लक्ष्मी।
लक्ष्मी समथिङ।
ए लक्ष्मी हिजोसम्म ऊ त्यहाँ बिर्तामोडमै बिएमसीमा काम के अपरेसन गराएको थियो सानो।
हजुर हजुर।
आजदेखि आउने कुरा थियो, आज आएन होला, अब शुक्रबार भएर आउँछ हिजो अपरेसन
ए भनेपछि लक्ष्मी सरको विषयमा तपाईँलाई अहिलेसम्म जानकारी प्राप्त छैन है सर?
होइन, जानकारी त प्राप्त थियो, अपरेसनमा थियो, आज आउँछ कि आउँदैन भन्ने कुरा, आजदेखि आउँछु अफिस भनेर भनेको थियो मलाई होइन।
हजुर।
अब हस्पिटलले अब चेक गरे होला नि, ठिक नै हिजो अब अपरेसन गराएको थियो, हिजो माप हुँदैछ भनेर भन्दै थियो हिजो बेलुका।
अनि तपाईँलाई जानकारी त गराउनु पर्ने होइन सर यो विषयमा?
जानकारी त गराएको हो, हिजो टेलिफोन गरेको हो।
तपाईँले जस्ट अगाडि एकजनादेखि बाहेक अरू सबैजना हुनुहुन्छ भनेर भनिरहनु भएको छ त सर त्यसो भने।
अब एकजना त अब त्यस्तै हो, लक्ष्मी अब नजिकै चाहिँ बिर्तामोड भनेर उसले त्यही चाराली अफिस त्यही कोठा लिएर बसिराखेका छन्। अब हाम्रो कार्यक्षेत्र पनि चाराली नै चलिरहेको छ फिल्डको,
हजुर।
त्यही कारणले होला पनि आउनु।
ए सर जस्तै अर्को कुरा नि, तपाईँको कार्यालयको अगाडिपट्टिको प्रवेशद्वारको गेटमा एउटा बोर्ड राखिएको छ है, त्यो बोर्डमा अहिले पनि मेचीनगर 10 भनेर लेखिएको अवस्थामा देखियो है, यो चेन्ज गर्नु पर्दैन सर?
होइन, चेन्ज गर्नुपर्छ। हामी अब त्यहाँबाट अफिस सार्न लागेर अब त्यो 1 गतेदेखि हामी अब 1-2 गतेदेखि हामी चारालीमा त्यो अफिस सर्दैछौँ।
हजुर।
त्यस कारणले एकैचोटि सर्दाखेरि बोर्ड बनाएर अब चाराली काँक्रेभिट्टाको मेचीनगर लेखेर चाराली नै लेख्नु पर्ला भनेर त्यही राखेको हो। अब ओह्रालो नै भइसकेको छ।
सर अहिलेसम्म अब मेचीनगर 6 भइसकेको अवस्था करिब 1.5 वर्ष नागिसक्यो है, अहिलेसम्म तपाईँले मेचीनगर 6 लेख्न पनि त्यति साह्रो कन्जुसाइ गर्नुभएको देखियो, यो के कारणले हो सर?
काँक्रेभिट्टा टाँसेर हामी 6 लेखेका थियौँ होइन।
हजुर।
अब त्यो वर्षा सिजनमा पानीले त्यो भइरहेको छ, अहिले फेरि अब नयाँ बनाउनु पर्ने बेला भइसकेको छ।
सर तपाईँको यत्रो कार्यालय छ, यत्रोजना कर्मचारी हुनुहुन्छ, यत्रो विभागको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ है, तपाईँको एउटा बोर्ड चेन्ज गर्नको लागि तपाईँलाई यति साह्रो कठिन अवस्था पर्नुको कारण चाहिँ के हो सर?
नयाँ बनाउने नयाँ बनाएपछि त्यस्तो यो सबै हाम्रो जिल्लाबाट नियन्त्रित हुन्छ। हामी नापी कार्यालयको अन्तर्गतमा नापी टोली बसेर काम गर्नुपर्ने अवस्था आउँछ होइन। त्यस कारणले हामी अब एकैचोटि अब यहाँबाट उठ्छौँ भनेर फर्स्ट विकमा हामी पुसको फर्स्ट विकतिर अब जहाँ चारानी सर्ने भयो त्यतिखेर नै हामी सबै बोर्ड सबै चेन्ज गरौँला भनेर त्यो राखेको, अरू केही होइन।
हस् सर, हस् हस्, thank you sir, हस्। नमस्कार।
नमस्कार,
हजुर सर, अहिले कहाँ हुनुहुन्छ होला?
म चाराली सर।
ए सरलाई मैले काँक्रेभिट्टा आएको थिएँ, अफिसमा भेट्न सकिन्छ कि भनेर सर।
अहिले सकिँदैन सर।
ए सर, निस्किसक्नु भएको हो?
हजुर,
निस्किसक्नु भएको अफिसबाट?
म होइन, अफिस आज अफिस नै नगएको।
ए भनेको सर आज बिदामा हुनुहुन्छ?
हजुर हजुर
सर भोलि आउनुहुन्छ है?
हजुर
ए सर, एउटा सानो कुरा बुझ्न मन लाग्यो तपाईँले।
हजुर
म मिडियाबाट हो, तपाईँको अफिसमा अहिले आएर छु काँक्रेभिट्टा है।
हजुर हजुर
हजुर, हिजोसम्मको बिदा हजुरको स्वीकृत भएको रहेछ सर, आज पनि बिदामा हुनुहुँदो रहेछ।
कबिर कबिर
हजुर।
हजुरले जानकारी कसलाई गराउनु भएको सर यो विषयमा?
नान भाइ
यसो मैले अब हाकिम सरले यो यस्तो बिदा भनेको थिएँ। म बच्चाको लागि हस्पिटल गएको थिएँ, अपरेसन थियो मेरो।
हजुर हजुर हजुर।
त्यो अपरेसन अलि आज घाउ अलि उ नभएर टाँका फुकाउन गएको, त्यही भएर अलि लेट भयो आज।
ए भनेको तपाईँ आज अफिस आउनु भएन?
अफिस आज आउने भनेको थिएँ, अब टाँका फुकाउन जाँदा अलि लेट भयो। अब आज फ्राइडे पनि हो, अनि लेट हुँदाखेरि अब लेट अफिसमा गएर के गर्नु भनेर नगएको।
भनेको आजको बिदा तपाईँले कसैलाई पनि जानकारी गराउनु भएन, आउँदिनँ भनेर है सर?
हजुर हजुर हजुर।
त्यही त, अब तपाईँले जानकारी पनि नगराउने अनि त्यस पछाडि तपाईँ आफ्नो उसमा पनि नआउने, समयमा पनि नआउने, त्यस कारण यो कारणले के बुझ्न सकिन्छ सर?
होइन सर, म अब त्यो टाँका फुकाएर अलिक चाँडो भएर जाने भनेको थिएँ।
जानकारी त गराउनुपर्छ नि सर। तपाईँले कर्मचारी कसैलाई जानकारी गराउनु भएको छ म आज आउँदिनँ भनेर?
होइन, सरलाई फोन गरेको थिएँ, फोन लागेन, एकचोटि ट्राई गरेको, अनि फोन अलि नलागेपछि अब म त्यहाँ टाँका फुकाएर अलिक काममा त्यस्तै भयो।
हजुर।
अब ठिकै छ, भोलि जानकारी यस्तो यस्तो भयो भनेर गराउन भनेको।
ए भनेपछि तपाईँले फोन गर्नुभयो, फोन नलागेपछि तपाईँ आउनु भएन है?
राज भएन नि प्रसाद।
हजुर हजुर।
हस् सर, हस्, thank you sir, हस्।